नमस्कार सबैजनालाई, म अशोक काफ्लेको तर्फबाट आज तपाईहरू समक्ष एकजना बहिनीको जीवन कहानी लिएर उपस्थित भएको छु। बहिनीले मेरो नाम चाहिँ नभनिदिनु होला है दाइ भनेर भन्नुभएको थियो। म उहाँको नाम लिन चाहिँ असमर्थ छु। एकजना बहिनीको सत्य जीवन कहानी तपाईहरू समक्ष सुनाउँदैछु। सुनेर भए पनि तपाईहरूले साथ दिन सक्नुहुन्छ। केही उहाँहरूले चाहिँ लेख्नुभएको छ, यो शब्द लेखिरहँदाखेरि मलाई केही भए पनि हल्का महसुस भयो, वाचन गरिदिनु होला भनेर भन्नुभएको थियो। सोही अनुरूप नै वाचन गर्दैछु। उहाँको नाम भन्न चाहिँ उहाँले भनेअनुसार नै म असमर्थ छु। सुरु गर्छु एकजना बहिनीको वास्तविक जीवन कहानी। हावा जस्तो अदृश्य हुन मन छ, पानी जस्तो रङ्गविहीन हुन मन छ, यो दुनियाँबाट अदृश्य स्वर्गमा जानु मन छ। कहिलेकाहीँ त म यो संसारमा जन्मनु नै मेरो गल्ती हो जस्तो लाग्छ। भन्नुको लागि त सबै छन्, मेरा आमा, बाबा, दिदीहरू, दाजुभाइ, तर एक्लो छु। देख्नेले मलाई खुसी सम्पन्न नै देख्छन्, तर म रित्तो छु। जिन्दगीमा भौतिक चिजको कहिले अभाव महसुस भएको छैन। म जे चाहन्छु त्यो पाउँछु। बच्चा बेलामा मेरो उमेरको मान्छेसँगै कुनै फोन नहुँदा मसँग राम्रै खालको स्यामसङको फोन थियो। अरूसँग स्यामसङको फोन हुँदा मसँग आइफोन 5 थियो। तर माया, साथ, हौसलाको सधैँ अभाव थियो। छ, सायद भोलिको दिनमा पनि हुन्छ होला। म फिजिकल्ली विक छु। मेरो बाल्यकाल घर आँगनमै सीमित भयो। गाउँमा मेरो उमेरका केटाकेटीहरू त धेरै थिए, तर मेरो साथी कोही थिएन। मेरो जिन्दगीको पहिलो साथी अनिता। उसको र मेरो घर केही टाढा भए पनि उसँग खेल्नु आउँथ्यो। पहिलोपटक उसँग बजार मेला गरेकी थिएँ। म मेरो फ्यामिलीसँग सरकारी काम र कहिलेकाहीँ बिरामी हुँदा हस्पिटल बाहेक खासै कहीँ गएको छैन। मेरो बुवाबा ठुलदिदी जन्मनु भएपछि छोराछोरीलाई पढ्नुपर्छ भनेर पहाडबाट तराई आउनुभएको रे। सबै दिदी दाजुहरूलाई स्कुल लगाइदिनु भएको थियो, तर खोइ किन हो मलाई चाहिँ स्कुल पठाउनु भएन। म आफै पढ्नुपर्छ भन्ने दिमाग आएपछि स्कुल गएको। स्कुलको पहिलो दिन मलाई आज पनि याद छ। सबैले मलाई हेरिरहेका थिए। यसरी हेरेका कि एकछिन त आफूलाई आफै म को हो, मेरो नाम के हो भन्ने जस्तो लागेको थियो। कसै कसै त मलाई देखेर डराए। करिब एक हप्तापछि सबै सामान्य भयो। तर घरमा जस्तै स्कुलमा पनि मेरा कोही साथी भएन। सानो सानो कक्षामा साथी नहुँदा पनि केही वास्ता भएन। 6-7 क्लासबाट चाहिँ एक्लो भएको अनुभव हुन्थ्यो। सबै ग्रुप ग्रुप हिँडेको देख्दा मेरो पनि कोही साथी भए हुन्थ्यो जस्तो लाग्थ्यो। मसँग क्लासको सबैजना बोल्नु त बोल्थे, तर हाई हेलो मात्रै। बाबाले स्कुल त सधैँ लगिदिनुहुन्थ्यो, स्कुलको अगाडि नै छोडिदिनुहुन्थ्यो, तर कहिले 2 मिनेट टाइम निकालेर मेरो छोरी कस्तो पढ्दैछ, कस्तो छ भनेर सोध्नु हुँदैन थियो। स्कुलमा मिटिङ हुन्थ्यो, सबै घरबाट मान्छे आउँथे, मेरो घरबाट कोही जाँदैन थिए। सबैको घरबाट रिजल्ट आउने दिन रिजल्ट हेर्नु कोही न कोही एकजना आउँथे, तर मेरो घरबाट कहिले कोही आउँदैन थिए। भाइ एक दिन स्कुल गएन भने नेपालदेखि युकेसम्म हल्ला हुन्छ, पुरै आकाश नै झरेको जस्तो रियाक्ट गर्छन्, तर मेरो कसैलाई केही मतलब छैन। मेरो त मनबाट चिन्ता माया गरेर होइन, मान्छेलाई देखाउनका लागि जिम्मेवारी मात्र पुरा गर्न काम गर्छन् मेरा फ्यामिलीले। स्कुलमा सबै सर म्यामले माया नै गर्नुहुन्थ्यो, तर एउटा सरले सिधै केही नभने पनि घुमाउरो पाराले नराम्रो व्यवहार गर्नुहुन्थ्यो। मैले कति घरमा कति धेरै पटक सुनाएँ, मेरो कुरा कसैले सुनिदिएन। झन् बाबाले त ए हो र भनेर हाँसिदिनु भयो। 10 क्लासमा हुँदा आमा बाबा युके घुम्न जाँदै हुनुहुन्थ्यो। 3 महिनाको लागि मलाई स्कुल लगिदिने मान्छे कोही भएन। मेरो एउटा दिदीले त स्कुल लगिदिने मान्छे खोजिदिनु त कहाँ हो कहाँ, स्कुल आमा बाबा आएपछि मात्रै स्कुल जा पो भन्छे। कति रोएँ, त्यही पनि मान्छे खोजिदिएन। लास्टमा आफै मान्छे खोजेर गएँ। यसै इक्जाम नजिकै आउँदै थियो। स्कुलमा कोचिङ क्लास पनि सुरु भयो। बिहान 6 बजेबाट 2 घन्टा म बिहान 5 बजे स्कुल जान्थेँ। अरू साथीहरू 8 बजे कोचिङ पढिसकेर घर खाना खान जान्थे, तर म स्कुलमै चाउचाउ बिस्कुट खाँदै बस्थेँ। बेलुका मात्रै घर आउँथेँ। 3 महिनासम्म एक छाक मात्रै खाना खाएर बिताएँ। मेरो मनपर्ने टिभी सो कल कान्तिपुर, त्यो सोको होस्ट सुजाता श्रेष्ठको म एकदमै ठुलो फ्यान। उहाँलाई भेट्ने मेरो ठुलो सपना थियो। फुपूको छोरी दिदीले आई भने मेरो एसईई इक्जाम सकेपछि मलाई काठमाडौँ सुजिता श्रेष्ठसँग भेट्नु लग्नु भनेर। दिदीले ल हुन्छ भन्नुभयो। सुजिता दिदीसँग पनि भेट्ने टाइम फिक्स गरेँ। मलाई अगाडि नै थाहा थियो घरबाट सजिलोसँग काठमाडौँ जानुको लागि अनुमति पाउँदिनँ भनेर, किनकि सानैबाट मैले मेरो सानो सानो चाहना पुरा गर्नुका लागि घरमा झगडा पर्थ्यो, अहिले पनि पर्छ।
फर्स्ट टाइम स्कुल र बजार जानुको लागि पनि मैले घरमा झगडा नै गर्नु परेको थियो। मैले जे सोचेको थिएँ त्यही भयो। सजिलैसँग काठमाडौँ जाने अनुमति पाइनँ। सधैँको जस्तै जिद्दी गरेर गएँ। एसईई सकेकै दिन काठमाडौँ गरेको भोलिपल्ट सुजाता दिदीलाई भेटेको दिन मेरो लागि सबैभन्दा खुसीको दिन थियो। फेसबुकमा फोटो पोस्ट गरेँ। सबैले कमेन्ट त राम्रो गरेका थिए, तर इनबक्समा दिदीहरूले कसैले बिल्ला कसैले गाली गरेका थिए। अचम्म लाग्छ, मैले जे गरे पनि किन मेरो फ्यामिलीलाई मन पर्दैन। कहिलेकाहीँ आफ्नो गल्ती आफै खोज्छु, कहाँ गल्ती भेट्दिनँ। म उस्तो कि मेरो फ्यामिली उस्तो थाहा छैन। कलकान्तिपुरबाट केही साथीहरू बनेका थिए, त्यति बेला पनि गाली नै खाएको थिएँ। स्कुलको बाल सञ्जालमा काम गर्दा पनि गाली नै खाएको थिएँ। म सास पनि आफ्नो खुसीले फेर्नु पाउँदिनँ। सास फेर्नु पनि मैले अरूको अनुमति लिनुपर्छ। मेरो गल्ती हुँदा नहुँदा सधैँ गाली खानुपर्छ। त्यो पनि गाली यसरी गर्छन् कि हरेक सासानो कुरामा म ह्यान्डिक्याप्ड हो भनेर आभास हुने गरी। 3 महिनाको काठमाडौँ बसाइपछि एसईईको रिजल्ट आयो। म पनि B+ ले पास भएछु। तर मेरो घरका लागि कागलाई बेल पाक्यो हर्ष न विस्मात भनेको जस्तै भएको थियो। रिजल्ट आएको 2 हप्तापछि घर आएकी थिएँ। साथीहरूले फेसबुकमा कलेजको फर्स्ट दिन भन्दै फोटो पोस्ट गर्नु थालेका थिए, तर मलाई चाहिँ घरमा कसैले पनि कहाँ र कता पढ्छस् भनेर एकचोटि पनि सोधेका थिएन। मैले आफै कलेजको लागि पैसा मागेको, पैसा त एक वचनमा पाएँ, तर हौसला एक वचन पनि पाइनँ। कलेजको पहिलो दिन सबै आफ्नो तालमा थिए। मसँग पहिलो पटक बोल्न आएकी थिए चन्द्र अधिकारी। सुनेको थिएँ प्लस टूमा धेरै रमाइलो हुन्छ रे, तर मलाई पटक्कै रमाइलो लागेन। स्कुलको याद आइरह्यो। स्कुलमा त मिल्ने साथी नभए पनि बोल्ने साथी त थिए, तर यहाँ त त्यो पनि थिएन। समय बित्दै गयो। 11को फाइनल इक्जाम नजिकिँदै थियो। एक्जामको तयारी गर्दै थिएँ। यसै इक्जाम पछिको फ्री टाइममा फेसबुकमा एकजनासँग नजिक भएकी थिएँ। म खासै फेसबुकमा चिनेको मान्छेलाई मेरो वास्तविकता भन्दिनँ थिएँ। खै उसलाई कसरी भने थाहा भएन। एक दिन कुरा गर्दै जाँदा उसले मलाई प्रपोज गर्यो। सुरुमा त मैले हुँदैन भने, तर बारम्बार भनेपछि पनि मेरो मन परिवर्तन भयो। उसको प्रस्तावलाई स्वीकारिदिएँ। सम्बन्ध राम्रोसँग चल्दै थियो, बिचमा टुट्यो। यहाँ म मेरो सम्बन्ध किन टुट्यो, कसरी टुट्यो कारण भन्न चाहदिनँ। मेरो प्रेम कथा भन्नुभन्दा पनि मेरो मनको व्यथा बिसाउन चाहन्छु। प्रेम टुटेको नतिजा राम्रो नै आयो। 11मा एउटा विषय लाग्यो, तर पनि म खुसी नै थिएँ। अरूको जस्तो घरमा गाली खानु पर्दैन थियो। म पास भए पनि फेल भए पनि केही मतलब हुँदैन भन्ने कुरामा ढुक्क थिएँ म। आफैलाई चाहिँ मनमा चसक्क भएको थियो। जसरी एसईईमा पास हुँदा मनमा नै एक्लै उत्सव मनाएकी थिएँ, त्यसरी नै फेल हुँदाको दुःख मनाएँ। 11 भन्दा 12 कक्षा हल्का रमाइलो भयो। 11मा प्र्याक्टिकल गर्दा केही मिल्ने साथी नभए पनि बोल्ने साथी बनाएकी थिएँ। 12को पनि फाइनल एक्जाम आउन लागेको थियो। मेहनत गरेर पढे पनि, राखेको प्र्याक्टिकल पनि गरेको थिएँ। कलेजको सबै बिल पनि तिरिसकेकी थिएँ इक्जाम दिन्छु भनेर। धेरै कुरा सम्झेँ। मलाई मेरो परिवारले गर्ने व्यवहार, मेरो सपना दिक्क लाग्यो। मेरो चाहना थियो 12 पछि पत्रकारिता विषय पढ्ने। त्यो मेरो लागि सम्भावना थिएन। मेरो घर नजिकैको कलेजमा त्यो विषयको कलेज थिएन। घरबाट टाढा बसेर पढ्न मेरो लागि असम्भव थियो। सायद घरबाट चासो दिएको भए सम्भव पनि हुन्थ्यो होला। घरमा मैले कति भन्दा पनि केही वास्ता गरिनँ। सर्टिफिकेटको लागि मात्र अरू विषय पढ्न मन लागेन, त्यसैले पढाइ नै छोडिदिएँ। मेरो घरबाट एक वचन कसैले पनि सोधेन किन पढ्न छोडिस् भनेर। मैले घरबाट एसईईमा पास हुँदा न त ताली पाएँ, न त 11मा फेल हुँदा गाली नै पाएँ। घरमा यतिकै बसेको पनि धेरै भइसकेको। मेरो केही सपना र चाहनाहरू थिए, त्यो सब सपना चाहनाहरूलाई मनभित्रै राखेको छु। पहिले स्कुलमा एउटा सरले भन्नुहुन्थ्यो, पछाडि बस्नेहरूलाई चामलको भुस अगाडि जान्छ, मान्छेको पछाडि जान्छ भनेर। म पनि त्यस्तै भएको छु। जिन्दगीमा पनि अगाडि जानु थियो, तर पछि नै बसिरहेको छु। कुनै टाइममा घरमा झगडा गरेर बाल सञ्जालमा काम गरेको मलाई फाइदा नै भयो। त्योभन्दा अगाडि म नचाहने मान्छेसँग बोल्न एक्लै हिँड्न डर लाग्थ्यो। अहिले एक्लै हिँड्न जोसँग पनि बोल्नु डर लाग्दैन। म एक्लै यात्रा गर्न सक्छु। बच्चा बेलामा कहिलेकाहीँ दिदीहरूलाई मलाई पनि घुमाउन लग न भन्दा लानु मान्दैन थिए। अचेल मान्छेलाई देखिनेका लागि भए पनि कहिलेकाहीँ कता कता जाम भन्छन्, तर मान्दिनँ। अब त आफै जानु मन लागेको ठाउँमा जान सक्छु। जति बेला म एक्लै हिँड्न सक्दिनँ थिएँ त्यति बेला जान्छु भन्दा पनि लगेन। त्यसैले अहिले मलाई फ्यामिलीसँग खासै हिँड्न मन पर्दैन। एउटा मेरो दिदीले फोटो खिच्न नमान्दा भन्छे, आइज फोटो खिच्न, मान्छेले के भन्छन्, एउटा अपाङ्ग बहिनीलाई कहीँ घुमाउन पनि लाँदैन, सँगै फोटो पनि खिचाउँदैन। कहिलेकाहीँ त पब्जी खेल्दा मरेको जस्तो रियल लाइफमा पनि कसैले मारिदिए पनि हुन्थ्यो जस्तो लाग्छ। मर्न पनि ट्राई नगरेको होइन, तर मर्न पनि त्यही सजिलो कहाँ रहेछ र।
खुला आँखाले सपना देख्न छाडेको धेरै भयो। अब जिन्दगीले जे जे गराउँछ त्यही गर्दै जान्छु। बिरामी भएको बेला कहिले के भयो कसैले भन्दैन, उल्टो गाली खानुपर्छ। मलाई सबैले सधैँ गर्ने एउटा गाली, उस्तै गरिबको घरमा जन्मेको भए कुकुरले नपाउने थिइस्। थाहा छैन भोलिको दिन कस्तो, तर आजसम्म भौतिक चिजको खासै अभाव भएको छैन। के भौतिक चिजले मात्र मान्छे खुसी हुन्छन् त? कहिलेकाहीँ बाल सञ्जालमा काम गर्दाको साथीहरूले फेसबुकमा टेक्स्ट गर्छन्, अहिले के गर्दै हो भनेर। मसँग रिप्लाई गर्न कुरा केही छैन। अहिले मेरो दैनिकी गेमरहरूको स्ट्रिम हेरेर कहिलेकाहीँ गेम खेलेर बितेको छ। आँखा पनि हल्का कमजोर भएको छ। स्ट्रिम पनि एकछिन एकछिन ब्रेक गर्दै हेर्छु। गेम पनि अरू जस्तो प्रो पाराले खेल्न हातले मिल्दैन। आफ्नो आफैलाई माया लाग्छ कहिलेकाहीँ त बिचरा म। मलाई बोल्नु हिँड्नु गाह्रो हुन्छ। म राम्रोसँग हिँड्नु सक्दिनँ, हातखुट्टा मजाले चल्दैन। समाजसँग हरेक कुरामा फाइट गरेँ, तर आफ्नै घरमा फाइट गर्न सकिनँ। यो समाजमा धेरै खालको मान्छे भेटेको छु। बच्चाहरू त मलाई देखेर डराउनु ठिकै हो, तर कोही कोही ठुलो मान्छेलाई मलाई हेरेर डराउँछन्। कसै मेरो छेउमा बस्दा म जस्तो हुन्छौ भन्छन्। यस्तो कुरा त जिन्दगीमा धेरै सुनेको छु। सबै लेख्नु सक्दिनँ, तर यहाँ हरेक ठाउँमा मान्छेको ट्यालेन्टभन्दा पनि भौतिक रूप हेरिन्छ। त्यो बेला चाहिँ दुःख लाग्छ। मेरो बाबा इन्डियन आर्मी हो। दिदीबहिनी हामी 6 जना दाजुभाइ, 2 जना म कान्छी छोरी। म पछि एउटा भाइ छ, 4 जना दिदीहरू बाहिर छन्। एउटी दिदी र दाजु अनि भाइ नेपालमै छन्। मैले मेरो फ्यामिलीको कसैको नाम खुलाएकी छैन, किन आफ्नै घरको बेइज्जत आफै कसरी गर्नु? यो मेरो मनको पीडा कसैलाई भन्न सक्दिनँ, त्यसैले यहाँ भन्दैछु। मनमा पीडा त धेरै छ, लेख्न मिल्नेसम्म लेखेकी छु। मेरो फ्यामिलीले मलाई नगर्ने त माया गर्छन्, तर खोइ त्यो कस्तो माया हो म बुझ्न सक्दिनँ। मलाई यो कथा लेख्नु 2 दिन लाग्यो। म लेखक होइन, शब्द मिलाएर लेख्न आउँदैन। थाहा छैन मैले कस्तो लेखेँ। यो कथा लेख्दा मन मेरो अलिअलि भए पनि हलुका भएको छ।